तारा केसीको मेरो कविताको शीर्षक छ कान्छा तेरो जन्मदिन। कान्छा, तेरी आमा यही मन्दिरभित्र लुटिएकी थिइन्। तेरी आमा लुटिँदा मौन थियो आकाश, चुपचाप थिए भगवान। असरल्लै छरिएका रगतका आला टाटाहरू गिजोलिएको शरीरले खेपेको असीम पीडा बोकेर तेरी आमा यो बस्तीबाट हराइन्। उनको लागि हरायो जुनकिरीको धिप धिप उज्यालो पनि सन्नाटा फैलाउँदै घोप्टियो चुक जस्तो कालो रात यो धरतीमा। आफ्नै रफ्तारमा क्रमशः समय पाइला चाल्दै गयो। फर्किआए एकुल चराहरू बचेर कोराल्न मन्दिर नजिकै टुनीको रूपमा। फेरि बसन्त आयो। त जन्मने सुसारमा थिइस्। नजिकै छिमेकी झ्याउकिरीहरू गाउन छाडेर थकित थिए। सुस्त सुस्त पवन साउती मार्दै बरालिन्थ्यो हरिया पातहरूसित। ती सुनसान रातमा सडक पेटीमा निर्धक्क भुस्या कुकुरहरू साम्राज्य फैलाउन तैनात थिए। त्यति बेला, ठिक त्यति बेला तिथि मिति याद छैन, मात्र खिचिएका तस्बिरहरू पल्टिन्छन् आँखामा तेरो इतिहास बोकेर कान्छा। त जन्मने सुसमाचार बोकेर बिउजिएका एक जोडी चराहरू फटफटाउन थाले तेरो रुवाई सुनेर। जोडले घुक्न थाल्यो भुस्या कुकुरहरू, दफा दफामा लामबद्ध भए मान्छेका हुलहरू। मानसिक सन्तुलन गुमेकी तेरी आमा, मानसिक सन्तुलन गुमेकी तेरी आमा बिना लाज नाङ्गिँदै गई। खडेरीले खाएको बाँझो धरतीमा अपवाद उम्रिएको त पालिने ओत खोजेर रुन्थिस्। बाबुको नाम थर ठेगाना नखुलेको बेवारिसे सडकको कथा बनेर, बेवारिसे सडकको कथा बनेर। अर्को कविता छ दले दाई। ए दले दाई, ए दले दाई, तिम्रो धामी शास्त्रमा त्यस्तो कुन मन्त्र छ हँ? ए दले दाई, तिम्रो धामी शास्त्रमा त्यस्तो कुन मन्त्र छ हँ? अक्सर त्यो मन्त्र पढेर कसैको जीवनमाथि विष घोल्छौ। यो समाजमा काल्पनिक बोक्सी जन्माउँछौ अनि भ्रमको खेती गर्छौ। तिमी जाल फ्याँक्छौ अनि निशाना बनाउँछौ विधवा कमजोर महिलाहरूलाई। सोध्न मन लाग्यो दले दाई तिमीसँग, के तिम्रो शास्त्रमा पुरुष बोक्सा हुँदैनन्? महिला मात्र बोक्सीको आरोपमा पोतिन्छन् किन? टेलिभिजन र अखबारको प्रमुख समाचार बोकेर दौडिरहेछ आज पनि तिम्रा कर्तुहरू। मुलुक 21औं शताब्दीमा पुग्दा पनि तिमी देवी चढेको भ्रम पालेर कुन युगमा बाँचिरहेका छौ? ठुङ्दैछ किन तिम्रा शास्त्रका एक एक मन्त्रले थङथिलो पारेर नारीको इज्जत? यो देशमा पर्दा पछाडि कानुन ओढेर निदाइरहेको कुम्भकर्ण सरकारले नदेखेको, तर हाम्रा बस्तीहरूमा अझै फैलिरहेको यो कुसंस्कार अनि सदियौं पुरानो अन्धविश्वासलाई मान्छेकै बलि माग्ने राक्षसी कर्तुहरूलाई फाल्न सकिएन भने, अवचेतन मनको ओढारबाट चेतना बिउजाउन सकिएन भने अझै भोग्नु पर्नेछ कैयौं नारीहरूले अँध्यारो वर्तमानले छोपिराखेको कहाली लाग्दो भ्रमको यो पृष्ठभूमि। अँध्यारो वर्तमानले छोपिराखेको कहाली लाग्दो भ्रमको यो पृष्ठभूमि। अब अर्को कविता छ। मैले यो पारिजातका कृतिहरू पढ्दा पढ्दै लेखेको हुँ। कविताको शीर्षक छ छेकु डोल्मा। प्रिय सखी छेकु डोल्मा, प्रिय सखी छेकु डोल्मा, फ्रकभरि चाँपका फूलहरू बटुल्न कर्मकोठीमा तिमी कहिले फर्किन्छौ? धुपी सल्ला लाली गुराँसको फेदमा बसेर प्रकृतिसँग एकलाप गर्ने ती अन्तर्मुखीसँग भेट्नु थियो मलाई। त्यो भुताहा घरको बाटो हुँदै अलि तल लिम्बू बस्ती भोटे बस्तीको बाटो छुट्टिँदै गर्दा तिमीले भावुक हुँदै भनेकी थियौ, जीवन गाँठो नभएको डोरी जस्तो सर्लक्क कहाँ हुँदो रहेछ र, जीवन त गाँठो नै गाँठोको सङ्गालो रहेछ।
तिनै गाँठोहरू फुकाउन मनभरि सपना बोकेर कंक्रिट सहर पसेकी तिमी सङ्घर्षको मैदानमा थलियौ रे सुनेको थिएँ। छेकुडोलमा तिमी हिँडेका यी बाटोहरू शून्य शून्य लाग्छ आज। छेकुडोलमा तिमी हिँडेका यी बाटोहरू शून्य शून्य लाग्छ आज। तिम्रा यादहरू बोकेर चोक बजारदेखि उकालो लागेपछि अग्ला अग्ला रुखहरूमा फुल्ने कुखुराका चाँप जस्ता सेता गुलाबी चाँपका बोटहरूसित ठोकिन पुग्छु। लाग्छ छेकुडोलमा जीवन संस्मरणै संस्मरणको सङ्गालो रहेछ। उनिएर आउँछ तिमीसँग बितेका प्रत्येक पलहरू। अनिदो पहाडसँग सोधेर बैंसको मान्छे हराएको सूचना लेख्दा लेख्दै तोरीबारी सपना हुँदै परिभाषित आँखाहरू उसले रोजेको बाटो हिँडेपछि शिरीषका निला फूलहरूमा प्रेम खोज्दा खोज्दै थाकेकी तिमीलाई भेटेको थिएँ। प्रिय सखी छेकुडोलमा, यिनै वनपाखा बारीका कान्लाहरूमा, यिनै वनपाखा बारीका कान्लाहरूमा चरी अमिलो खोज्न सलबलाएका तिम्रा पहेँला हातका औँलाहरू आज पनि सम्झिरहेछु, आज पनि सम्झिरहेछु। मेरो अन्तिम कविताको शीर्षक छ बुढो मास्टर। यो अक्षरधाममा म मास्टरी गर्छु, म बुढो मास्टर मेरो परिचय। वर्षौंदेखि चुनौतीका अप्ठ्यारा डल्लाहरू फुटाउँदै म अक्षरका ब्याडहरू राखिरहेछु। उमार्नु छ मैले यो ब्याडमा अक्षरका बिउहरू अनि रोप्नु छ खाली मस्तिष्कहरूमा सुन्दर बिरुवा। म थाकेको छैन, अझै चलाउँदैछु चक डस्टरको हतियार, लेख्छु मेट्छु मेट्छु लेख्छु मेरा यी ब्याडहरूमा। उत्पादित सयौं थुङ्गा फूलहरू मेची महाकालीको साझा माटोमा रोपेको छु। म बुढो मास्टर मास्टरी गर्छु। कयौं अधमहरू आए यो धाममा, कयौं अधमहरू आए यो धाममा, तिनको बन्द आँखा खोलिदिए, यो राष्ट्र हाँक्ने सारथी बनेर गए। कयौं वीर छोराहरू जन्माएर यो राष्ट्रलाई समर्पित गरे मैले। यही धाममा चढाए मैले जीवनका खुसीहरू, सुकाए आँसुका टाटाहरू। आज हजारौं लाखौं शिष्यहरूले छोडेर गए यो धामलाई। आज हजारौं लाखौं शिष्यहरूले छोडेर गए यो धामलाई। म अझै पनि दियालो बालेर अक्षरको खेती गर्दैछु। म बुढो मास्टर मास्टरी गर्छु। यदि म अक्षर रोप्दै मरेछु भने, यदि म अक्षर रोप्दै मरेछु भने मेरा शिष्यहरू हो, मलाई तिम्रो पार्टीको झन्डा होइन, राष्ट्रको झन्डा उडाइदिनु। म बुढो मास्टर राष्ट्रको भएर मर्न चाहन्छु। म बुढो मास्टर राष्ट्रको भएर मर्न चाहन्छु। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.